ओहो, अक्टोपस झरनामा जुठो हालिदियो।
मन खुसीले जे मन लाग्यो त्यो गर्नु, जे गर्दा पनि भइहाल्ने, डर्दै नगरे भयो।
होइन, स्टिकर हुन्छ क्या यसको चाहिँ। मलाई त अचम्म लाग्छ ल, अब बुझ्नु नै हुन्न उहाँहरूले है, के हो आज त लौडा पर्छ क्या हो।
अनि नयाँ आएको मान्छेलाई भन्नु पऱ्यो नि त तपाईँले यार यस्तो गर्नु पर्छ। अहिले त जस्तो पहिलाको जस्तो होइन नि त मनाङमा, अहिले तपाईँको सबै।
चट्टानको मुनि दुई चट्टानहरू, शिव र पार्वती। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त है। मेरो पनि एकदम बवाल ठिक छ र मेरो मायालु र साथीको मायालु पनि एकदम ठिक छ। आज चाहिँ हामी जान लागेको छौँ मनाङ है। एक्कासी अन the spot नै प्लान भयो है। हामीले झोलाहरू पानी पर्छ भनेर मेरो रेनकोट त्यही हो होइन, ट्र्याक हालिसक्यौँ। सो दुइटा बाइक यसरी सेट भइसकेको छ। अब अलिकति झ्याउ भनेको चाहिँ ढाला खोलेर जानुपर्ने भयो क्या, तर पनि केही छैन, हामी बिस्तारै जान्छौँ। सो यहाँ छन् मेरो साथीहरू। हेलो गाइजहरू, गुड मर्निङ। ए गुड मर्निङ, फोनमा बिजी छ। हेलो ब्रो, गुड मर्निङ। भुडेलाल है, कत्रो भुँडी। यहाँ छ मेरो सुहानी सास्नेजी, वाउ। अब हामी निस्क्यौँ। ल बस है कामदारहरू, एकदम भोक लाग्छ है। फर्स्टमा हामी ब्रेकफास्ट गर्छौँ नजिकै कतै गएर। ल ट्याक्क लाएर बाइक यसरी राखियो है। हामी चाहिँ अहिले पुगिसकेका छौँ लगभग कहाँ रे प्रवीण, यो खानी खोला? खानी खोला ए होइन होइन यार, कस्तो नाम बिर्सेको यार, जस नौबिसेभन्दा माथि नै हो होइन। सो कसले भ्लग हेर्नुभयो do comment है यो कहाँ हो भनेर। अब हामी कफी खाएर हल्का ब्रेकफास्ट खाएर निस्किन्छौँ। ल आजको ब्रेकफास्टबाट सुरु भएको छ। ल चेस गरौँ न त ब्रेकफास्ट लिएर, चेस है।
काँक्रो गाजर मुला सलाद छ राख्नुहोस्, खाना खाएर हामी भागिहाल्छौँ।
सो आफू त ड्राइभर मान्छे होइन, अब भ्लगहरू खासै गर्न पाएको थिइनँ। अब अहिले हामी डाइरेक्ट मलेखु आइसकेको छौँ। यस्तो मिठो यस्तो मिठो माछा र भात खाँदैछौँ होइन, पुरै छोडिदिनु क्या। ए ल आइसक्यो स्पेसल स्पेसल हाम्रो करेला है, सबै कुरो एकदम ताजा, चामल पनि एकदमै लोकल। अनि हाम्रो अब यहाँ मलेखु आएपछि त होइन जलकपुर माछा त खानै पर्यो। श्रीमतीजीले पनि आज कस्तो भयो, मिठो भइरह? आहा ल त्यहाँ त भातै भ्याइसक्नु भयो दादाले त होइन। प्रवीणको सुरु भइरहेको छ है। सो अहिले चाहिँ हामी मुगलिन पुग्यौँ होइन। अनि कस्तो मलाई त्यो एनर्जी नै आएन क्या बडीमा होइन, निन्द्रा लाग्ने अनि पावर त चाहियो नि। एक यति खाएपछि चाहिँ म आनन्दसँग बेसी सहरसम्म पुग्छु होइन। अहिले चाहिँ हामी मुगलिन क्रस भएर आज यत्रो वर्ष म हिँडेँ है, आज पुरा चेकिङ गरेर आएको मेरो बाइक के, हाम्रो बाइक भनौँ न है। हेर्न सक्नुहुन्छ आज मायालु मायालु तिमी चेकिङमा पऱ्यौ है, चेकिङमा। ल हाम्रो मामाहरूले चाहिँ चेकिङ गर्दै भइसिन्छ। जाम है, अलिक ढिलै हो, हामी चामे पनि भने आज सकिँदैन जस्तो है।
सुन न, मेरो भित्र त्यहाँ ब्यागमा छ क्या।
अर्कोको चाहिँ यहाँ पछाडि लगेजमा छ क्या दाइ, यो त अर्को त नयाँ नै हो।
इन्सुरेन्स छ, इन्सुरेन्स चाहिँ मोबाइलमै छ।
तपाईँको यो पनि यहाँ त निलो के अरे निलो रातो सेतो देखाएको स्टिकर त त्यो कालै बनाउनु त भएन नि त।
होइन, यसमा त स्टिकर हुन्छ नि त दाइ। होइन, यो त फेरिङै कालो हो तपाईँको स्टिकर। यो डरबाइको त यस्तै नै हुन्छ क्या।
तपाईँको जेसुकै हुनुपर्छ।
त्यसको च्यासिस नम्बर हेर्नु।
होइन ठिक छ सर, हेर्नु।
म कर पनि हेर्नु, यो चाहिँ खास रेसमा मात्र दौडेको थिएँ दाइ।
अहिले तपाईँले कलर जे राख्यो त्यही हुनु पऱ्यो नि त।
होइन होइन, यसको चाहिँ
यो आफ्नो मन खुसीले जे मन लाग्यो त्यो गर्नु, जे गर्दा पनि भइहाल्ने, डर्दै नगरे भयो।
होइन, स्टिकर हुन्छ क्या यसको चाहिँ, खास कम्पनीबाट आउने भनेको त्यो।
हो, स्टिकर अब जस्तो थियो पहिला त्यस्तै राख्ने हो।
यो चाहिँ सबै फेरिङै नयाँ हो क्या दाइ।
यो त तपाईँले यातायातमा पठायो भने त तपाईँलाई त कारबाही त राम्रो हुन्छ नि।
होइन, म त हजुरलाई स्टिकर हुन्छ क्या दाइ यसमा चाहिँ।
नचलायो भने त सुरु त।
मलाई त अचम्म लाग्छ ल, अब बुझ्नु नै हुन्न उहाँहरूले है। ग्राफिक्स हुन्छ नि त यसमा त। के हो आज त लफडा पर्छ क्या हो। मेरो फोन खै? ल है, म बुझाएर आउँछु उहाँहरूलाई।
खालको भयो होला क्या हुलिया।
होइन, चोरी धेरै नै भएको रहेछ क्या बाइकहरूको।
त्यो मात्रै हो र लागु दुईटा गन भेट्यो अरे भने खोइ
चोरीको बाइक हेर्ने मान्छे यहीँ छ फेरि सर।
कहाँ?
उसले भनेको अहिले मलाई छोटो हतियार दुईटा भेट्यो अरे, अहिले फुल चेकिङ गर्नु भनेको छ अरे, तस्करी एकदम बढेछ भन्छ।
ए ल सुन्नुभयो होला होइन, एकदमै जोस् एकदमै टाइट सेक्युरिटी भएको रहेछ, त्यो चाहिँ एकदमै राम्रो हो होइन। मैले चाहिँ हिजो जोस् मायालुको चाहिँ कर राम्रै तिरेँ होइन, लगभग 55,000 कर तिरेँ। अब त्यो चाहिँ मेरो पनि गल्ती हो नि त, मैले अब यो अब रेसमा मात्र दौडिने हो, अब खासै रोडमा दौडिने होइन होइन। अब यसले जमिनभन्दा धेरै त गाडी नै चढिरहेको हुन्छ, अनि त्यो हिसाबले चाहिँ तर मैले हिजो कर तिरेर चाहिँ राम्रो लगभग 12,000 त मैले फाइन मात्र तिरेँ है।
फाइन पनि राम्रै तिरेँ होइन,
सो मैले यस्तो गल्ती नगर्नु होला, कर चाहिँ तिरौँ है, राज्यलाई सहयोग गरौँ।
बेलैमा
हाम्रोमा चाहिँ मेरो नयाँ फेरिङ हो नि त सबै, अनि यसमा चाहिँ स्टिकर, अब स्टिकर त हुन्छ नि हाम्रो होइन, डट बाइकमा ग्राफिक्स त हो नि, अनि जे कलर हो त्यही गर्नुहोस् यताउति भनेर हामीलाई सम्झाइ बुझाइ गरेर पठाउनु
छैन सोलर हेर्नु।
छोडिदिनु भयो।
भयो है। लगभग कति 4वटा बाइक त हिजो र आजमै समातेको क्या चोरीको। नचराउ न चोरहरू, किन हौ मिलाएर। ल है त, अब म सुत्छु होला।
चोरेन भने आफ्नो जागिर
श्रीमतीजी कस्तो भइरह?
ल।
रमाइलो भइरह। अहिले चाहिँ हामी पौधी कटेर चाहिँ अगाडि लागिसकेका छौँ। झ्याप्पै पानी पर्यो होइन, अनि त्यसपछि हाम्रो माइलोहरूलाई पनि भिज्यो है, माइलोहरू शीतल भयो होला। ए हरियो त, हरियो डोरी त लगाएकै रहन्छ नि अहिले त, ल खुल्लै रहेछ। ल ठिकै छ है। ल अहिले चाहिँ भिजिरहेको छ हाम्रो माइलोहरू, पानी पनि पर्यो। धन्न रेनकोट चाहिँ ल्याएको थियो हामीले सामानहरूको लागि। रेनकोट त के भन्नु होइन, त्यो
झोला गरिब झोला।
खेतमा चाहिँ हामी चाहिँ धान के अरे धान रोप्ने बेलामा ओढ्ने प्लास्टिक हो होइन, त्यही हो मेरो रेनकोट भनेको चाहिँ। आनन्द सेफ, झन्डै त्यसमा मान्छे दुईजना नै अट्छ होइन। अनि आज चाहिँ हाम्रो यात्रा चाहिँ बेसी सहरमै आएर रोकिनेछ, किनकि ढिला भइसक्यो होइन। अहिले चाहिँ मेरो घडीमा 6 बजेर 7 मिनट गयो। तिम्रो घडीमा कति बज्यो? 6 बजेर। ल अलिकति तिम्रो घडी स्लो नै रहेछ खै, घडी त एउटै रहेछ है। आयो। र आज चाहिँ हामी गेटवे होटलमा बस्नेछौँ। सो फाइनली हामी चाहिँ पुगिसक्यौँ है गेटवे बेसी सहर। ल बाइक चाहिँ हाम्रो अनलोडिङ भइरहेको छ। झ्याप्प राख्ने, झ्याप्प राख्ने, दुःख नगर्ने, अब झ्याप्पै झारिदिने, अब केही गर्नु पर्दैन। झ्याप्प झारिदिने, झारिदिने, झ्याम्मै झारिदिने, केही फरक पर्दैन। वाउ, ल मेरो माइलु, धन्यवाद हाम्रो दाइलाई पनि हेल्प गरिदिरहनु भएको छ होइन। ल अब आयो हाम्रो WR को पालो। स्ट्यान्डै तिम्रो त कुचेर भित्र छिरायो क्या हो, स्ट्यान्ड लाउनुहोस् हो। राम राम राम, कत्रो परेको हेर न, कत्रो हावाहुरी लागेको। ल वेदर चाहिँ एकदमै दामी भएको छ है, हाम्रो बस्ने वातावरण पनि एकदमै दामी छ है। सो दाईहरूको रुम, साथीहरूको चाहिँ उता हो है, हाम्रो रुम चाहिँ ओहो त्यहाँ रहेछ है। मेरो बुढी चाहिँ त्यहाँ गइसके। अब ल हेरौँ है त कस्तो रहेछ रुम। Let's see. ए उता रहेछ त दाइ। दाइले चाहिँ मेरो यहाँ सबै झोला झोला दाइले झोला बोकिदिरहनु भएको छ है। धन्यवाद। हाम्रो त उता पो रहेछ है। अनि यहाँ छिरेपछि बोलाउनु पर्दैन त अनि। वा कस्तो दामी देखायो क्या वेदर त। खोल्नुहोस् त।
Someone is inside the door.
ल कस्तो तातो रहेछ यार। ल हाम्रो रुम चाहिँ यो रहेको छ। खोल्नुहोस् त, खोल्नुहोस् खोल्नुहोस्, बाल्कनी भ्यू हेरौँ। ल ल हाम्रो चाहिँ टक्क बाहिर बस्ने पनि यस्तो रहेछ है, रुम चाहिँ यस्तो। वाह, धन्यवाद दाजु। मजाको सबैजनाको स्टिकरहरू छ है, आफ्नो आफ्नो स्टिकरहरू हेरौँ। यहाँ मेरो पनि छ है। ल सो यता पनि छ है स्टिकर्सहरू। अनि हाम्रो वान एन्ड ओन्ली पोखराको हाम्रो बाप्सको चाहिँ नाङ्लो थकाली भान्साघर यहाँ छ है त।
अनि यो स्नेहा केयर चाहिँ जता पनि हुन्छ कि मेरो नाम चाहिँ फेरि स्नेहा's केयर जता पनि हुन्छ मेरो नाम।
यहाँ त मैले डोनेसन गरेको छु नि गएर, जे होस् उहाँहरूले जे होस् सुनिदिनुहुन्छ है। हाम्रो अब स्नेहा केयर अनि हाम्रो अब हाम्रो के अरे इरफान खान यस्तो यस्तो मान्छेहरूलाई चाहिँ बिग साउट आउट र thank you so much भन्न चाहन्छु है। त्यति हो। अब हामी चाहिँ दाईहरूको कोठामा जाँदैछौँ, साथीभाइहरूको। सो माथि चाहिँ चिसो हुन्छ भनेर सोच्नु, कस्तो वेदर त हेरेको थियो है, 0 डिग्री माइनससम्म भइरहेको थियो। तर हामीले चाहिँ ल्याउन बिर्सेको थियौँ इनर, त्यही भएर हामीले यहाँ बेसी सहरमा इनर ल्यायौँ। खै ल कङ्ग्रेचुलेसन, बधाई छ। ल हामीले चाहिँ होइन डिफ्रेन्ट डिफ्रेन्ट कलरको लगभग 5वटा जति इनर लिइसक्यौँ र हामीले भोलि राइड गर्नलाई एउटा सुज पनि लिएको छौँ है, नवाज स्टोरमा निस्किने बित्तिकै।
The next day.
So good morning from हाम्रो बेसी सर है। Good morning.
Good morning.
कस्तो लागिरहेको त घुमेर?
रमाइलो भइरहेछ।
रमाइलो ठाउँमा जानु आएको छ। ल अब हामी चाहिँ ब्रेकफास्ट खान्छौँ है। सो हाम्रो साथीभाइहरू चाहिँ अगाडि गइसकेको छन्। ब्रेकफास्टमा के के रहेछ हेरिदिउँ न त हाम्रो गेटवेमा होइन। ल मैले ससेज होइन, बोइल भेजिटेबल, फ्रुट्स, प्यानकेक अनि पोच्ड एग अनि यो अमलेट अनि तरकारी, अरू पनि के के थियो है। यस्तो टोस्ट पनि थियो, मैले लिएँ त्यो चाहिँ। Good morning. Good morning. चायवाला चायवाला चाय गरम। ल हाम्रो राइडरहरू आइसक्नु भएको छ। Praveen rider, Mister Rabi Karki rider. Oh my god, यो त मुस्ताङतिरकै त शेर्पाहरू जस्तो देखाएको छ, चस्मा सस्मा लाएर। यो बाइकमा चाहिँ अलि अगाडि बसेर चलाउने हो है। हालौँ ल मासतिर बाटोतिर जाउँ। ल उता टनेल है, अब सँगसँगै जाऊँ है, टनेल चाहिँ सँगसँगै जाऊँ है ल। Okay bro, see you. Take care. Say hi in my vlog. You are so brave, you came alone. Okay, bye.
Have a good trip.
आमामामा यार, कुइरे सर त यार एक्लै आएको रे ट्रेकिङ। इङ्ग्लिसमा यहाँ लेखेको छ त फेरि सरलाई त्यो नि कन्फ्युज भयो होला होइन। आमामामा, हाम्रो अस्ट्रेलियाबाट आउनुभएको ठुलो दाइ पनि पुरै मेरो डट बाइक लिएर रमाइरह मनाङमा। आमामामा, अनि फेरि अनि श्रीमतीजी हजुरलाई के भइरह अरे? बाइक उनीहरूले चलाइरह अनि अरू तिमीलाई चाहिँ के भइरह अरे?
मैले फिल गरिरहेको छु कि मलाई कस्तो रमाइलो भइरहेको, भाइब्स लिइरहेको छु।
आफैले बाइक चलाए जस्तो भइरह अरे। प्रवीण हुइली हुइली उडायो उडायो।
मेरो ब्याग राख्नु पर्यो यार।
ब्याग राख्ने ल रोक नि त, कति सजिलो होइन ब्याग राख्ने निकाल्ने। हाम्रो पछाडि दादालाई, त्यो दादालाई, हाम्रो म्यानेजरलाई
ए thank you, Bye bye.
Bye.
Bye bye. उडाउँदै उडाउँदै।
ल्याउनु भएको त नि बाइक गाडी?
बेसी सर, यो गेटवे होटल छ नि।
त्यहाँसम्म चाहिँ तपाईँहरू गाडीमै आउनुभयो?
गाडीमै आएको सर, हामी जस्ट राइड गर्नलाई मात्रै आएको।
यो बाइकै रोडमा 3 वर्षपछि निकाले हो।
भाइ।
सर पनि फेरि लिएर आएको।
यस्तो राम्रो राम्रो बाइक चढ्नुहुन्छ तपाईँहरू, यस्तो गर्नुहुन्छ यार, काम फाइन काटौँ है एक घन्टा है।
नकाट्नु न सर।
नर्मल फाइन।
त्यो त काट्नु पऱ्यो नि तपाईँहरूले।
अहिले नकाट्नु, अब माथि अहिले छोडिदिनु हजुर। स्क्यान गरिहाल्नु भयो, नगर्नु न स्क्यान प्लिज सर। माथि चार ठाउँमा नै हामी जानु छ भन्नुभयो है। भइसक्यो।
फाइन अन्त काट्दैन क्या, तल पहिलो चेक पोस्टमा नै काट्यो। ल हजुरको देखाउनुहोस्।
हजुरको पनि नागरिक एप।
नागरिकमा देखाउनुहोस् हजुर, किनकि यो त
अब यति काटेपछि हामीलाई माथि काट्दैन?
काट्दैन, पहिलो चेक पोस्टमा नै काटिसकेको छ।
फेरि सरलाई दबाब पर्ने होला है, यो तल काटेन भनेर।
देखाउँछ कि, किनकि यो पहिलो बोर्डर हो नि त मनाङ जिल्लाको, योसम्म लग्छ हो, पहिलो हो क्या, फेरि यहाँ फेरि गर्नु।
ए
यस्तो राम्रो राम्रो बाइक ल्याउनुहुन्छ तपाईँहरू यहाँ।
कतिको फाइन? यो ऐना ल्याउनु पर्ने, घरको त्यो झ्यालमा छ,
मैले भने होइन ऐना खै भनेर, यहाँ
ल्याउनु।
घरको झ्यालमा छ।
रोडमा चलाइन्न भनेर भने। मेरो तपाईँको केही हिस्ट्री भेट्नु 10 वर्षपछि बाइक चलायो, लाइसेन्स पनि हिजो भर्खरै
नागरिक एपमा हाल्दा नि
नागरिकमा हालेर लाइसेन्स कपी पनि छैन।
कतिको चिप काटिन्छ सर?
होइन, तपाईँको छैन।
छैन, मैले त भने यिनीहरूलाई
यिनलाई दिनु
भनेको थिएँ छैन।
यिनसँगै लिने पैसा तपाईँले भयो।
ए दाइ
अनि नयाँ आएको मान्छेलाई भन्नु पऱ्यो नि त तपाईँले यार, यस्तो गर्नुपर्छ। अहिले त जस्तो पहिलाको जस्तो होइन नि त मनाङमा, अहिले तपाईँको सबै उस भइसकेको छ मनाङमा, जतासुकै ट्राफिक आउँछ। तपाईँको सिसी क्यामेरा पनि छैन। सिसी क्यामेरा चाहिँ अहिले सिसी क्यामेरा चाहिँ अहिले बिग्रेको छ त्यो होइन, सबै सिसी क्यामेरा यो पहिलो बोर्डर हो नि त फेरि मनाङको।
होइन सर, नेक्स्ट टाइमदेखि हामी। कतिको फाइन हुन्छ सर?
फाइन त तपाईँको यस्तो हुन्छ, अब पहिला कतिचोटि परेछ भनिदिनु जस्तो अहिले एक्टिभ हुन एकछिन टाइम लाग्छ।
मेरोमा आइसक्यो होला है।
जस्तै तपाईँको हामीले चाहिँ अब तपाईँको यो अवस्था ठिक नभने काट्ने बुझ्नुभयो नि, किनकि तपाईँ युवा राख्नु भएन नि त, लुकिग्लास राख्नु भएन नि त, त्यही भएर।
ठिकै छ सर, अब के गर्ने,
ल राम्रोसँग घुमेर आउनुहोस्, अब नरिसाउनुहोस्। अनि बिहान रिसाउँछ।
रिसाएको छैन सर। हस्, thank you.
यस्तो राम्रो राम्रो कहाँसम्म पुग्नुहुन्छ?
हाम्रै गल्ती हो, हामी कहाँसम्म चाहिँ थाहा भएन, तर मेरो पनि फर्स्ट टाइम आउनु थियो। हाम्रो पछाडि गाडी आउँदैछ।
Meanwhile, back in the lowlands.
So अगाडि चाहिँ हाम्रो ट्रक हिँडिरहनु भएको छ। थुकेर गएकाहरूले लुकेर हेर्न लायक बनाउनु नै जीवनको सफलता हो, त्यो ट्रकमा लेखेको छ। सही हो। कस्तो लाग्यो श्रीमतीजी हजुरलाई?
एकदम बाबा।
सो अहिले चाहिँ हामी आइसक्यौँ है अक्टोपस झर्ना। अक्टोपस झर्ना भनेको चाहिँ यही हो होइन, हेर्न सक्नुहुन्छ है। मैले क्यामेरामा नि खिचेको थिएँ। टक्क लाएर सबैजना है, दाइको भोटि कत्रो आएको। ए छैन छैन, स्वाट्टै घट्यो है। ल अक्टोपस झर्ना है त, ल ल ल ल ल। अनि हाम्रो चाहिँ मेरो प्यारो कर्म सोल्टी है, चामेको है, उहाँ पनि अहिले जोस माथिबाट हामीसँग जोस भेट्छु भनेर तलै झर्नु भएको थियो। हामी चाहिँ आज उहाँको होटेलमा चाहिँ उहाँको घर पनि भनौँ न, त्यहाँ खाना खानेछौँ है। अनि भाउजू अनि बाबु पनि ठुलो भइसकेको छ, हामी त्यहाँ हाम्रो कर्म सोल्टीको बाबुलाई पनि भेट्नेछौँ है, होइन श्रीमती? ओहो, अक्टोपस झर्नामा जुठो हालिदियो। ल हाम्रो चिया खाने ब्रेक भइरहेको छ, एउटा सानो डान्स हेर्न सक्नुहुन्छ। हामी घुमेर घुमेर घुमिदिनुहोस् त।
म त नेपाली।
ल ठ्याक्क बस्दा बस्दै हाम्रो कर्म सोल्टी पनि माथिबाट आइसक्नु भएछ है। ट्याक्क हेर्न सक्नुहुन्छ, उहाँको अगाडि नै हाम्रो मिठो स्टिकर छ। सो उहाँको यो बाइक, उहाँलाई चाहिँ रहर पुगिसकेर अब बाइक चेन्ज गर्ने भन्नु कुरो गर्दै हुनुहुन्छ। ल कमेन्ट गरौँ है, उहाँलाई कुन बाइक सजेस्ट गर्दा ठिक होला। ल धन्यवाद है, मेरो जे होस् यहाँको चाहिँ अलिकति म्यानेजमेन्टहरू उहाँले मिलाइदिनु भएको छ। आज हामी कहाँ बस्ने भएर ठ्याक्कै एकचोटि फेरि भनिदिनु।
आज किसाङ।
हामी चाहिँ
किसाङ अथवा हुम्डे। हुम्डे भनेको उता ब्लु लेकको यतापट्टि अब नयाँ होटल छ, होटलको नाम त मलाई पनि थाहा छैन।
ब्लु लेकको साइडमा।
ब्लु लेकको साइडमा।
ल आज ब्लु सर्ट हामी ब्लु लेकमै बस्ने भएमा त ल पक्का गरिदिउँ है। धन्यवाद है, दामी नै छ। म ग्रिन लेक त पुगेर बसेकै हो।
अब ल उहाँ चाहिँ जे होस् काम विशेषले तल जानुहुन्छ अरे। मैले अघि भनेको थिएँ क्या यहाँ उहाँलाई भेट्ने माथि भेट्ने भनेर, तर ठिक छ ल।
भोलि भेट्छु, अब भोलि आइहाल्छु, अब भरे बेलुका फर्किन्छु, भोलि फर्किँदाखेरि भेटौँला नि।
ओके ल, धन्यवाद धन्यवाद, काम सिद्धाएर आउनु होला अनि भेटौँ ल है।
ओके ठिक छ।
अनि छोरोलाई चाहिँ म भेटेर चाहिँ एउटा फोटो खिचेर चाहिँ जान्छु है। ल है, छोरोको बाउलाई बाटोमै भेटिसकेँ।
ल ओके, स्योर स्योर, ल स्योर।
ल ओके ओके, धन्यवाद। ल हामी यसो कफी खान्छौँ अनि छुट्टिन्छौँ नि है। तिमीहरू धेरै पागल नहो नि फेरि यो झर्ना देखेर।
वाउ, दाइ यताबाट यताबाट। वाउ, कस्तो राम्रो। वाउ,
बाबा गीत सानो गर पच गर।
ठिक छ, राम्रै छ। कति रमाइलो।
छिर्छु ल। कस्तो लाग्यो श्रीमती?
एकदम राम्रो लाग्यो। नआउनु भएकोहरू जति most probably you have to come here.
र Wow, English talking.
Yes.
वाह, साउनी जाएर बस्नु भएको छ हाम्रो श्रीमतीजी होइन। ल ठिक छ।
सौको ब्याग बोकेर है फेरि।
अँ
हो भएको।
ल जे होस् हुबालाई पनि बिग साउट आउट है। मलाई जे होस् पहिला धेरै कति कति लुगाहरू पठाइदिनु हुन्थ्यो है, एकदमै आजकल आएको छैन, केही छैन है। दामी छ जे होस् प्रोडक्ट है, मैले युज नै गरिरहेको छु। गीत सुनेर वाक्क भयो। अब हाम्रो एउटा कम्पिटिसन रहेको छ होइन, बोकाको आवाजमा निकाल्ने कसको चाहिँ सेम छ एक्ज्याक्ट है, तपाईँहरू यहाँ कमेन्ट गर्नु होला। ए ल सुरु भनेको अब हाम्रो दाईबाटै गर्नुपर्ने हुन्छ। सुरुमा दाईको पालो है, 1 2 3।
म गर्दैन, म गर्दैन।
ल ल अब सेकेन्डमा हाम्रो श्रीमतीजीको पालो।
यो चाहिँ अपलोड गर्दा पाउने है।
ल छिटो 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 न, एकचोटि क्या, एकचोटि छिटो न।
नाइ, नाइ।
केही छैन त्यतिकै ओए ओए क्या, सानो सानो कुरा देखेर नि ओए ओए रे।
डेभिड फल्स।
ल इन्जोय भयो यति होला।
जाउँ माथि।
होइन उही अगाडि रोक्ने।
ल ल
ल बाइकरहरू है, हामी चाहिँ चामे आइसकेका छौँ। यहाँ छ हाम्रो प्रवीण,
ए जानु भयो।
पुरै मेरो आराम लिएर होइन बाटो छडा। ओए मोबाइल कस्तो राखेको थियो त्यो मोबाइल झर्दैन। ल फाइनल्ली है सोल्टीको हामी होटेलमा पनि प्रवेश गरिसकेका छौँ होइन। यहाँको यो चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रिकमेन्ड पनि गरिदिन्छु, एकदमै राम्रो छ उहाँहरूको है सुविधाहरू देखाइदिन्छु है। मनाङ आउनु हुनेले चाहिँ हाम्रो hotel new mountain view restaurant Chame 3 है, कोते मनाङ। अनि त्यसपछि यहाँको ल बस्ने ठाउँहरू एकदमै राम्रो छ। सो हाम्रो स्टिकरहरू पनि छ यहाँ है। Wheelers Pokhara 115 of Rajkumar Karki. चिया पहिला स्टार्टिङ अनि त्यसपछि खाइहालौँ ल। ल हाम्रो आन्टी यहाँ हुनुहुन्छ, भाउजू।
ट्रेनमा बस्नुहुन्छ कि यतै?
ल हामीले भेट्ने भनेको मान्छे चाहिँ व्यस्त हुनुहुन्छ। हेलो
हेलो
चिलमा।
जाने मान्छे
ए हेर को को। ल सानो मान्छेलाई पनि भेटियो।
ओ
ल अब मिठो खाना खान्छौँ है।
तातो पानी है।
कस्तो चिसो पानी झर्दैछ होला जस्तो।
अनि सिजनमा आयो भने कस्तो हुन्छ, के भएर हात?
आम्मा, हातै झर्ला जस्तो के कठ्याङ्ग्रेको।
ए आज विन्स हिजो इनर नकिने भए के हालत हुन्थ्यो?
खत्तम हुन्थ्यो नि।
कस्तो राम्रो ज्याकेट क्या,
अँ के कस्तो राम्रो ज्याकेट।
कहाँबाट किने होला है?
यो
ज्याक एन्ड जोन्स रहेछ नि त।
ज्याक एन्ड जोनबाट के। तपाईँहरूलाई नि यस्तै न्यानो ज्याकेट चाहिन्छ भने ज्याक एन्ड जोन जानु होला ल। यहाँ देखाइदिनु त लोगो।
आइया, ल ल ल भयो, धेरै प्रमोसन नगरिदिउँ होला।
गरिदिउँ न गरिदिउँ, यस्तो तातो आयो नि।
ल है त, धन्यवाद।
हजुर
के हो ऊ
खुलिहाल्यो खुलिहाल्यो,
सन्तोषी कस्तो लागिरह त?
रमाइलो लागिरहेछ।
हेर्नुहोस् न हाम्रो यहाँ हाँसेको नि त। कस्तो भयो त दादा राइड?
रमाइलो।
रमाइलो भयो है? ड्रिम राइड पुरा हुँदैछ?
कहाँ गयो?
सब चिया नखाने मान्छे नै मनाङ आएर चिया खान थाले फेरि। ल
यो बाटो त्यस्तो नराम्रो होइन त।
अहिले त दाइ के तपाईँले रुवाएर छाड्न खोज्नु भयो?
रहने होइन, मैले मागेको अहिले। यो दिनुहोस् न, म पनि पुप पुप गर्छु नि।
वा तर नरोक यार।
पुप पुप पुप।
ए टेक्निक। ल खाना है। ल आन्टीले खाना ल्याउनु भयो, लिनुहोस् लिनुहोस्, सरी। ल मासु चाहिँ हामी के खाने होला त?
चिकन बनाउनु।
अँ हुन्छ हुन्छ, चिकन मिठो हुन्छ। ल मिठो छ।
हिजोदेखि खाएको मात्रै हो, दामी छ है।
चट्टानको मुनि दुई चट्टानहरू, शिव र पार्वती।
So cold.
ल ल स्याउ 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 स्याउै स्याउमा एउटा गालामा। ओहो ल
अर्को स्याउ।
ऊ त्यहाँ अलिकति हिँडेछ, गइहाल्ने। चिसो छ, बाइकरहरूलाई कति चिसो भएको होला। खै त अर्को कस्तो भइरह?
रमाइलो भएन।
रमाइलो भइहाल्छ नि है। आहा मेरो मायालु।
सोल्टी अलिक स्लो भयो कि, सोल्टी अलिक स्लो भयो।
ए सोल्टी अलि स्लो भयो, WR अलि स्लो भयो अरे। आयो आयो, ल प्रवीण पनि आयो। ल बिस्तारै, के रेनकोट चाहिन्छ र अहिले चाहिँदैन? ल बिस्तारै हिँड ल। ल एकदमै ठुलो स्याउ फार्म चाहिँ यहाँ रहेको छ है। आँखाले हेर्दाखेरि, गाडीबाट हेर्दाखेरि चाहिँ यो चाहिँ यस्तो ठुलो चट्टानको मुनि छ। ल मनाङ भ्यालीको वाइन फ्याक्ट्री। कहाँ गएर आएको तिमी?
हामी त्यहाँ माथिसम्म यसो घुमेर आइदिएको।
किन? आइया, ल कता हो बाटो? यहाँ यस्तो छ क्या। ल हामी भित्रभित्र छिरेको क्या।
सोध्छ हामी।
ल हामी सबैजना फ्रेस भएर ट्याक्क अहिले चाहिँ रुममा ट्याक्क तास खेल्दैछौँ है। टक्क लगाएर यहाँ तिनजना, यहाँ दाई, यहाँ हाम्रो मचाङ, दुईजना बाइकर्सहरू चाहिँ एकदमै फ्ल्याट भएर उहाँहरू चाहिँ सुत्नु भएको छ होइन। हेर्न सक्नुहुन्छ।
उहाँहरूले चाहिँ न्याप हाल्दै हुनुहुन्छ क्या।
हामी चाहिँ धुम्बल खेल्दैछौँ। हाम्रो नियम कानुनहरू चाहिँ एकदमै कडा छ होइन। मैले लगभग धेरैचोटि जितिसकेँ। नमस्ते, नमस्कार।
राजकुमारले पहिलोचोटि नमस्ते खायो, मैले 100 चोटि गराएँ है।
जसले हार्यो, जसले जित्यो, उसले चाहिँ नमस्कार।